सबैजनालाई गुड मर्निङ, स्वागत छ हाम्रो च्यानल छिटो ब्लगमा। र अहिले चाहिँ तपाईँको बजेको छ 8। सुमित चाहिँ हिजो बेलुका हस्पिटलबाट ल्याएको भाँडाहरू धुँदैछ। हिजो बेलुका आउनु बित्तिकै खाएर चाहिँ हिजो चाहिँ भाँडै नधोइकन सुतेको थियो, भाँडा एक रास छ, मजा आउँदैछ धुनु।
के?
राति कति हामीहरू कति 10 बजी आइपुगेको थियो है,
अँ, 10 बजी।
10 बजी आइपुगेको थियो। आएर चाहिँ बोजू र सुमित चाहिँ खाना खायो नि त आएर।
सुत्दा 10:40 भयो।
बोजू
10:30 होइन सुत्दाखेरि नानी
सुत्दाखेरि 10:30 नआएको थियो नि, नआएको थियो।
10:40हरू भएको थियो।
म र भाइ चाहिँ खाएरै गएको थियो, दुईजना चाहिँ आएर खाने अरे भोकले।
मैले हस्पिटलमा पनि खाएको अलिकति मैले धेरै खाएन भयो भाइ।
यता बोजूले चाहिँ हस्पिटलमा पनि खायो भाउजूहरूसँग। अन्त अब आज टेस्ट गर्छ होला भाउजूको, के हुन्छ सायद भोलि चाहिँ मेबी ओटी हुनसक्छ होला। भाइ त अन्त आज उठेको, ए उठेछ त, उठेछ है। Good morning.
झन् उठ्नु भयो। मर्निङ गरेन मर्निङ मर्निङ गरेन।
आऊ आऊ अब चिया खाने, चिया खाएर चाहिँ त्यहाँदेखि खानाहरू पनि एकछिनबाट बनाउँछु। आजकल चाहिँ उसको पानी बिग्रेको छ यहाँ सेलो। अहिले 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 दिउँसो के हुन्छ कसो हुन्छ देखाउँछु नि है। यहाँनिर
6.5 hours later.
By by.
Hello, म चाहिँ आज दिउँसो भ्लग गर्नु पाइनँ, अन्त डाइरेक्ट आएर गर्दा खानाहरू पकाउँदा ओर्दा हस्पिटल लानुको लागि खाना पनि रेडी गरेको छु।
है है, बोजू जान्छ अरे हौ।
सुमित पनि आइपुगेको छ। आज चाहिँ भाइलाई लाँदैन, भाइलाई हिजोको उयसले मार्गी लागिरहेछ। भाइ यहाँ त मार्गी लागिरहेछ। अन्त बोजू र भाइ चाहिँ तल एकछिन लाँदैछ, किन पछ्याउँछ नि त अहिले, ल छिटो आउँछ।
छिटो आउनु।
अन्त लागेको अब हामीले पनि यो खोलिदिनु, अहिले पानी आयो भने बोजू आउँदैन नि त।
हुन्छ, ओके।
यहाँनिर चाहिँ अहिले सब लुगा मार्गीले यस्तो साह्रो पारिरहेछ कि मलाई पनि लुगा लाग्यो जस्तो भइरहेछ, भाइ पनि लुगा लाग्यो। यो सिरानी चाहिँ दादालाई के भन्छ, हिजो सिरानी सानो भयो नि त, सिरानी लाग्दैछ, हातमै लगेको। अब अरू के लानु छैन होइन?
अब हालिहाल्यो सबै चम्ची सम्चीहरू चाहिँ लगिन्छ।
अन्त अहिले बाटोमा जाँदै गर्दा भेटौँ है गाइस। नानीले पछ्याउँछ कि हतार हतार गरेर निस्किनुपर्छ यहाँबाट चाहिँ। हस्पिटल आइपुगेर सुमित चाहिँ गाडी राख्नु गर्छ। यति साह्रो भिड गाडीको, के भन्छ गाडी राख्ने जग्गा नपाएर। हस्पिटलबाट फर्केको, खाना लिएर आएको थियो। हस्पिटलमा चाहिँ भ्लग गरिनँ, अलिकति अप्ठ्यारो पनि भयो किनभने त्यहाँनिर आज बिहानदेखि गएको पनि थिएन। अन्त गएर त्यहाँनिर भाउजूसँग गफ गऱ्यो। दादा र सुमित चाहिँ गाडी चेक गर्नु गएको थियो, बेलुका गाडीहरू बिगार गरिदिन्छ भनेर तलै राखेको थियो नि त गाडी चाहिँ, तल राखेको थियो गाडी। अन्त त्यहाँनिर फेरि भ्लग गर्नु ओर्नु चाहिँ अलिकति अप्ठ्यारो लाग्यो किनभने न्यु न्यु छ, पब्लिकमा गर्नु अलिकति उयो नै छ नि त आमा।
के नि के ए अलिक है। हेलो
अन्त यहाँनिर सामानहरू
हेलो, फर्किँदैछ।
भोलि त अपरेसन गर्छ होला, जानु नि त्यही भएर।
जानुपर्छ।
अहिले पेट्रोल पम्पमा आइपुग्यो रानीपुलको। अघि चाहिँ उयो गर्दा गर्दै भ्लग गर्दा गर्दै आमाको कल आएर आमासँग बोल्नु पऱ्यो। अहिले चाहिँ यहाँ पेट्रोल पम्प हस्पिटलबाट आइ पनि पुग्यो। आज चाहिँ आधी घन्टा अगाडि आइपुगेछ, कति 9:30 भएछ। भाइ चाहिँ सुतिरहेको थियो, उठ्यो। कता कुदेको भाइ, कता? एक निन्दा पुऱ्याएर उठ्यो, अब सुत्दैन, टाइम लाग्छ।
पा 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 पा
त्यो चाहिँ खाना खाँदैछ, मलाई चाहिँ खाना खानु मनै परेकै छैन,
त्यसलाई पनि देऊ न माम।
खाना नखाइ गएको थिएँ नि त। अन्त अब भोलि चाहिँ सुमित बिहान नै जान्छ,
अच्छा
कहाँ छेउमा तिमी जाँदैनौ?
म पनि जानु बिहानै।
जानु पर्यो नि अन्त।
अन्त भोलि चाहिँ ला पुरा यस्तो आएछ, खिर्की खुल्लै राखेर गएको थियो के अन्त
के आएछ किन
औ सेट भइदिएछ नि त ऊ।
अब
अन्त भोलि चाहिँ बोजू अरे भाउजूको ओटी छ, भोलि चाहिँ बिहानै जानुपर्छ। भाइ भाइ झ्याउला गरेन अहिले सुत्दा?
गरेन। मलाई तान्दै थियो कि निन्द्रा लागेको रहेछ।
भाइले बार्गी लागिरहेछ, फेरि भाउजूलाई बार्गी सर्छ हो, नानीलाई फेरि हस्पिटल लानु अहिले नलानु पनि भन्दै रहेछ नि त कोरोनाले गर्दाखेरि। अन्त हिजो हत्तु बनाएको थियो, लाँदाखेरि पनि यता र उता के के छोइदिएर त्यतिकै त बिमारहरू सरिहाल्छ।
मेथी भुटिदिनु भनेर मेथी भुटी पानी खाँदा।
हजुर हुन्छ, फुकाल्नै पर्छ सुत्दाखेरि।
ए ल।
अब भाइ र म चाहिँ यता मिमा गर्दै गरौँ है। क्याप खोल्नुहोस्, खोल्नुहोस्, क्याप खोल्नुहोस्, क्याप खोली खोली गर्नुहोस् त भाइ। आज चाहिँ त्यस्तो भ्लग गर्नै पाइनँ, दिउँसो पनि गर्नु पाइनँ, जिउ कस्तो भारी भएको जस्तो भएर नानीसँग बस, नानी पनि मार्गी लागिरहेको थियो, त्यही भएर चाहिँ दिउँसो भ्लग गर्नु पनि पाइएन। अन्त हस्पिटलमा पनि गरेन भ्लग नै, भ्लग गर्दा गर्दै ठिकै भइहाल्यो। अन्त अब आज चाहिँ यतिमै एन्ड गर्छु।